नमस्कार, नयाँ नयाँ न्युजको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। राहुलले पुनः सिन्दुर हालेर मजाक गरेपछि स्मिताको हाँसो रोकिएन। इन्डियन लाहुरे राहुल र स्मिताको सम्बन्ध विच्छेदका खबरहरूले सामाजिक सञ्जाल तताएपछि यति बेला भने फेरि उनीहरूको पुनर्मिलनले सामाजिक सञ्जाल तताइरहेको छ। राहुल गुरुङ र स्मिताको जीवनमा एक सुखद मोड आएको छ। राहुलले स्मिताका सबै गल्ती माफ गरेर घर भित्र्याएका छन्। उनले स्मितालाई साथै लगेर सिन्दुर हालेका थिए। आफूले धेरै माया गरेकी श्रीमतीले आफू पल्टनमा हुँदा अर्कैसँग अनैतिक सम्बन्ध गाँसेर घर परिवार, छोरी अनि स्वयं आफूलाई नै छाडेर अर्कैसँग गइसकेकी स्मितालाई राहुलले सबै कुरामा क्षमा दिएर फेरि आफ्नो बनाएका छन्। राहुलले स्मितासँग पुनः विवाह गरेको खबरले सोसल मिडियामा उनका प्रशंसकहरूले उनी र उनको नयाँ सम्बन्धलाई लिएर धेरै शुभकामना दिइरहेका छन्। राहुल र स्मिताको यही आइतबार नै सम्बन्ध विच्छेद भइसकेको थियो। तर सम्बन्ध विच्छेद भइसक्दा पनि उनीहरू एक अर्का बिना बस्न नसक्ने भएपछि फेरि एकले अर्कालाई सम्मान गर्दै अब कहिल्यै नछुट्ने बाचा गरेर पुनः एक अर्काको भएका छन्। सम्बन्ध विच्छेदपछि विवाह गरेको हुनाले राहुल र स्मृति विवाह दर्ता गराउन वडा कार्यालय गएका छन्। राहुलकी आमाले त नातिनी युरिकाको लागि भए पनि आफू निकै खुसी भएको बताएकी छिन्। स्मिताले पनि आफ्नो सबै गल्तीहरू स्वीकार गरेकी छिन् भने सबैका हिरो बनेका राहुलले पनि आफूले 14 वर्षमा बिहे गरी ल्याएको श्रीमती स्मिताका सबै गल्तीहरूमा माफी दिएका छन्। यति बेला उनी आफ्नै पुर्ख्यौली घर गार्खामा पारिवारिक भेटघाटका लागि जाँदैछन्। उनले स्मितालाई बुहारीका रूपमा पुनः स्वीकार गरेपछि सबैभन्दा बढी खुसी राहुलकी आमा भएकी छिन्। उनका खुसीका आँसु रोकिएका छैनन्। स्मिताका बाबु पनि भारत बागडोगराबाट नेपाल आएका छन्। अहिले दुवैतिरको परिवारमा एक किसिमको खुसीको माहौल छ। दुवै परिवारले राहुल र स्मिताको पुनर्मिलनको सहमति गरेका छन्। राहुलका आमा र स्मिताका बाबुले अब उनीहरूको दाम्पत्य जीवन थप राम्रो बनाउन परिवारले साथ दिने बताए। राहुलकी आमाले पनि छोरी सम्झेर माफ गरिदिएको बताएकी छिन्। उनले नातिनीका कारण यस्तो निर्णय गरेको बताइन्। यस्तो घटना भएपछि सबैभन्दा ठुलो चिन्ता उनकी सानी छोरीलाई के हुने भन्ने राहुलको पीर थियो। सेनामा भए पनि राहुल कमलो मनका छन्। उनले श्रीमती स्मिताले गरेको गल्तीलाई माफी दिएका छन्। केही दिन अघि मात्र आफूलाई र छोरीलाई छाडेर नारायण यादवसँग भागेकी श्रीमती स्मितालाई फेला पारेका राहुलले आइतबार सम्बन्ध विच्छेदको कागजमा साइन गरिदिएर स्मितासँगको सबै सम्बन्ध तोडिदिएका थिए। तर जति जति दिन र रात बित्दै गयो त्यति त्यति राहुललाई स्मिताको मायाले सताउँदै गयो। अन्तत उनले समाजले र कानुनले बनाएको कागजको टुक्रालाई भन्दा बढी प्राथमिकता आफ्नै श्रीमती स्मितालाई नै दिए र पुनः स्मिताको सिन्दुरमा सिउँदो भरिदिए। सबै यसैबीच हिजै स्मिता छोरी युनालाई बोकेर आफ्नो माइती भारत गएकी छिन्। नेपाली समाजमा महिलाका लागि एउटा भन्ने चलन, जसले घरको सङ्घार नागेर जान्छ त्यसलाई त्यो घरमा फर्कने कुनै अधिकार नै छैन। तर यो भनाइलाई नकारेका छन् इन्डियन लाहुरे राहुल गुरुङले। उनले एक महिना अगाडि आफ्नो घरको सङ्घार नागेर अर्कैसँग गएकी श्रीमती स्मितालाई फेरि आफ्नै घर र मनमा बास दिएका छन्। राहुलको यो निर्णयको यति बेला संसारभरिबाट नै सबैले प्रशंसा गरेका छन्। केही दिन अघि मात्र आफूलाई र छोरीलाई छाडेर नारायण यादवसँग भागेकी श्रीमती स्मितालाई फेला पारेका राहुलले आइतबार सम्बन्ध विच्छेदको कागजमा साइन गरिदिएर स्मितासँगको सबै सम्बन्ध तोडिदिएका थिए। तर जति जति दिनरात बित्दै गयो त्यति त्यति राहुललाई स्मिताको मायाले सताउँदै गयो। अन्त्यत उनले समाजले र कानुनले बनाएको कागजको टुक्रालाई भन्दा बढी प्राथमिकता आफ्नै श्रीमती स्मितालाई नै दिए र पुनः स्मिताको सिन्दुरमा सिउँदो भरिदिए।
भनिन्छ, साँचो मायाको सामान्य ईश्वरलाई झुक्नुपर्छ भने मान्छे त तिनै ईश्वरद्वारा बनाइएका हुन्। राहुलको रूप देखेर उनीसँग बिहे गर्न चाहनेहरूको लर्को पनि सोसल मिडियामा नलागेको होइन। राहुलसँग बिहे गर्न चाहेकाहरूले स्मिता र राहुल एक नभइदिए हुन्थ्यो भनेर सायद कामना पनि गरेका थिए होला। तर जोडी मानिसले नभई माथिबाटै बन्छ भन्ने कुरा राहुल र स्मिताको पुनर्मिलन देखेर थाहा हुन्छ। यो पुनर्मिलन गराउनमा राहुलको मात्र हात नभई दुवै पक्षका परिवारको पनि उत्तिकै सकारात्मक भूमिका रहेको छ। राहुलकी आमाले त नातिनी उरिकाको लागि भए पनि आफू निकै खुसी भएको बताएकी छिन्। स्मिताले पनि आफ्ना सबै गल्तीहरू स्वीकार गरेकी छिन् भने सबैका हिरो बनेका राहुलले पनि आफूले 14 वर्षमा बिहे गरी ल्याएको श्रीमती स्मिताका सबै गल्तीहरूमा माफी दिएका छन्। यति बेला उनी आफ्नै पुर्ख्यौली घर गार्खामा पारिवारिक भेटघाटका लागि जाँदैछन्। इन्डियन लाहुरे राहुल र उनकी पत्नी स्मिताबीच पुनर्मिलन भएको छ। आइतबार सम्बन्ध विच्छेद गरेका राहुल र स्मिताबीच पुनः विवाह भएको पत्रकार सन्तोष देउजाले जानकारी दिएका छन्। इन्डियन लाहुरे रहेका राहुल गुरुङले स्मितासँग निकै सानोमा विवाह गरेका थिए। उनीहरूको प्रेम विवाह थियो, तर स्मिताले गरेको एउटा गल्तीका कारण यति राम्रो जोडी भताभुङ्ग भएको थियो। सामाजिक सञ्जालमा भेटिएका नारायण यादव, जसले आफ्नो घर जनकपुर बताएका थिए, घरमा कोही छैनन्, आमा बुवाको निधन भइसक्यो, अविवाहित हुँ भनेर झुक्काए। तनहुँका राहुल गुरुङ इन्डियन लाहुरे र सानी छोरीलाई छोडेर हिँडेकी उनकी श्रीमतीसँग सम्बन्ध विच्छेद गरी पुनः विवाह गरेका छन्। आदरणीय दर्शक श्रोताहरू, सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको इन्डियन लाहुरे राहुल र स्मिता बीच यति बेला पुनर्मिलन भएको छ। यानि कि सामाजिक सञ्जालमा भाइरल भइरहेका थिए इन्डियन लाहुरे राहुल र स्मिता र धेरै दर्शक श्रोताहरूले एक हुनुपर्छ अथवा फेरि मिलन हुनुपर्छ भनेर जोरदार माग गरिरहेका थिए। दर्शक श्रोताहरूको निकै नै माया पाएका लाहुरे राहुल र स्मिता बीच फेरि पुनर्मिलन भएको छ। उनीहरूले एक अर्कासँग सम्बन्ध जोडेका छन् र यसैबीच लाहुरे राहुलले स्मिताको सिन्दुर भरिदिएका छन् र उनीहरूको डिभोर्स भइसकेको थियो, तर धेरै दर्शक श्रोताहरूको चाहना के थियो भने यिनीहरूबीच फेरि मिलन होस्। यही कामना, यही शुभेच्छा अनुसार यी दुईजनाको फेरि पुनर्मिलन भएको।